मामा सरसफाइ गर्दै हुनुहुन्छ
गर्दैछु। एकचोटि सिमीले लडाइँ कहिले बिर्सिने यहाँ।
है।
त्यो बार्छ बुवाहरूलाई चापिदिइहाल बुढाले।
आजभोलि यो त्रिवेणी भगवती माईको मन्दिरमा दर्शनार्थीहरू त्यति नआउने गर्नुको कारण चाहिँ के जस्तो लाग्छ? त्यति मान्छेहरू नआए जस्तो लाग्छ नि।
खै थाहा हुन्छ नि त्यो।
सरसफाइ गर्दै हुनुहुन्छ।
गर्दैछु।
अनि खास किन त तपाईँ यसरी सरसफाइमा लागिराख्नु भएको छ?
पहिला पहिला पनि हामी सरसफाइ गर्न आउँथ्यौँ।
हजुर
त्यो यसो सोचेँ फोहोर यसो गरिदिनु भन्ने भगवान् थाहा भने मन चाह्यो भयो।
हजुर।
ल
यो सरसफाइ त जो आएर गर्दा पनि हुन्छ नि होइन? आफ्नो धार्मिक पवित्र स्थलमा जो पनि आएर चाहिँ यसरी सरसफाइ गरेको खण्डमा त राम्रो हुन्थ्यो नि होइन?
पुण्य हो नि त, जसले पनि गर्नुपर्छ त देखेपछि
जस्तै मुगलिङदेखि धेरै टाढा पनि छन्, जस्तै मर्निङ वाकको रूपमा मान्छेहरू कहिले चाहिँ कता गइराखेको हुन्छ, कता गइराखेको हुन्छ।
हो नि त।
बिहान एक खेप यता आउनु होइन, 15-20 मिनट अथवा आधी घन्टा आदि यो ठाउँमा समय बितायो भने होइन, शान्त ठाउँ पनि छ,
हो, मलाई आनन्द पनि हुन्छ
आनन्द हुन्छ। जस्तै फिजिकल ट्रेनिङहरू के भन्छ योगाहरू गर्नलाई पनि यो ठाउँ निकै सुइटेबल छ भनौँ न, उपयुक्त छ। अनि यो अघि भन्दै हुनुहुन्थ्यो यो अगाडिको यो जुन यो पात पतिङ्गरले गर्दाखेरि अगाडिको चौर चाहिँ अलिकति केही प्रदूषित भएको हो कि अथवा भनौँ नराम्रो देखिएको हो कि वातावरण, त्यसलाई सफा गर्नको लागि नि तपाईँले के भन्दै हुनुहुन्थ्यो एक दिन आएर गर्ने, त्यो चाहिँ हामी कसरी आएर गर्न सक्छौँ? त्यसमा चाहिँ हाम्रो पनि समर्थन छ अथवा भनौँ न मुगलिङका कतिपय साथीहरूलाई नि आएर गर्न मन लागेको होला, अब उनीहरूलाई एकै दिन आएर गर्न पायो भने त यो धेरै राम्रो हुन्थ्यो।
होला नि। त्यसलाई चाहिँ खबर गर्नुभयो धेरै राम्रो हुन्थ्यो नि।
ल एक दिन यसो टाइम मिलाउनु नि त, म यो भिडियो मार्फत चाहिँ सबैले सम्पूर्णलाई हाम्रो जुन यो मुगलिङ वरिपरिका जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बोलाएर यो मन्दिर वरिपरि ठाउँ चाहिँ मासिक रूपमा एकचोटि अथवा हप्ताको एकचोटि आएर चाहिँ सफा गर्न पाए धेरै राम्रो हुने थियो।
हुन्छ, समय हो नि, धेरै राम्रो हुन्छ नि, गर्नु पर्छ। यता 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 गरौँ। अब
ए त्रिवेणी भगवती माईको किंवदन्ती अथवा यहाँको के थाहा छ तपाईँलाई? यहाँ कसरी चाहिँ देउता भेटिनु भयो उहाँ त्रिवेणी भगवती माई, के थाहा छ यो विषयमा तपाईँलाई?
खै यो त थाहा छैन, यो पूजा चाहिँ नि सोध्नुपर्छ भन्छ। यसको ताम्रपत्र छ भनिन्छ सुन्नुमा आएको
विशेष के छ यहाँ चाहिँ, के हामीले भन्छ नि इङ्ग्लिसमा विस, के विस माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने धारणा चाहिँ मान्छेहरूको छ यहाँ भन्नु त के छ भन्नु त?
हो। हो,
के चाहिँ माग्दाखेरि यहाँ पुरा हुन्छ यहाँ मागेको कुरा चाहिँ?
तपाईँको भित्री मन शुद्ध भएर माग्यो भने पक्कै पनि भगवान्ले त्यो पुर्याउँछ भन्ने विश्वास चाहिँ छ।
मान्छेहरू आउँछ, कहाँ कहाँदेखि आउँछ मामा यो ठाउँमा?
यो आउँछ नि अब गोर्खा, लमजुङ, तनहुँ, अब कतिपय काठमाडौँको मान्छेहरू पनि कोही कोही आएको हुन्छ, थाहा भएको जतिलाई
हजुर ल ठिक छ। यहाँ
सफा गर्दै हालिदिनु पऱ्यो नि।
जुन मन्दिर व्यवस्थापन समितिले चाहिँ व्यवस्थित तरिकाले सबै भगवानहरूको मूर्तिहरूलाई व्यवस्थित तरिकाले राखिएको छ र यसलाई नियमित सरसफाइ गर्नको लागि अझै सबैजना मिल्न सकेको खण्डमा यो यत्तिकै राम्रो छ। त्यसमा पनि सुनमा सुगन्ध हुने पक्कै थियो, यसमा तपाईँ हामी सबैले साथ दिनुपर्छ। दर्शकबिन, यतिखेर हामी त्रिवेणी भगवती माई अर्थात् मुगलिङ बजारदेखि पारिपट्टि रहेको यो मनोकामना गाविस अन्तर्गत पर्दछ। करन्टार जानलाई अथवा निभारी जानलाई यही बाटो हुँदै जाने गर्दछ र आजभोलि मनोकामना माईको दर्शन गर्नको लागि पनि गाडी देखिराख्नु भएको छ दर्शकबिन। यो गाडी मनोकामना मन्दिर नजिकै पनि पुग्दछ। यहाँबाट धेरैजसो भक्तजनहरू मुगलिङ आएर मुगलिङबाट चाहिँ पारिपट्टिसम्म झुलुङ्गे पुल पार गरिसकेपछि गाडीको यात्रा भएर गाडीको प्रयोग गरेर अथवा मोटरसाइकलको प्रयोग गरेर चाहिँ मनोकामना मन्दिरसम्म जान सकिन्छ। यो सुविधा अहिले रहेको छ। अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको छ दर्शकबिन, यहाँ धेरै मान्छेहरू चाहिँ त्यहाँ कुर्सीमा बसेर छलफल गरिरहेका हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ अहिले मुगलिङदेखि मनोकामना जानको लागि जुन यो वारी र पारी जोड्नको लागि मोटरेबल पुलको चाहिँ योजना अथवा त्यसको माग गर्नको लागि कसरी अगाडि बढाउने र कहाँबाट चाहिँ पुल जोड्ने भन्ने विषयमा चाहिँ छलफल गर्नको लागि यहाँ अहिले यो जति पनि यो पारिपट्टिका गोर्खा जिल्लाका करणटार, निवारे लगायतका जति पनि गाउँहरू छन् उहाँका स्थानीयहरू उपस्थित भएका छन् भने त्यस्तै मुग्लिङ बजारका पनि उद्योग वाणिज्य सङ्घ, त्यस्तै त्रिवेणी युवा क्लब र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू छलफलमा अहिले जुटिरहेका छन्। त्यो विषयमा पनि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। निकट भविष्यमा नै यो बाटो मुग्लिङ र यो जुन करणटार जोडिने जुन झुलुङ्गे पुल छ त्यसलाई चाहिँ मोटरेबल पुलमा चाहिँ परिणत गर्नको लागि चाहिँ अहिले यहाँ स्थानीयहरू लागि परेका छन्। मामा भ्याउनु भयो?
अलिकति बाँकी छ।
अझै अलिकति बाँकी छ है।
तिमी पनि ल्याउनु, खरेटो छ।
ए खरेटो रहेछ, म पनि बढाल्छु ल, पक्नुहोस् है त।
यहाँ छ नि।
श्री त्रिवेणी मन्दिर धार्मिक तथा पर्यटन व्यवस्थापन समिति मनकामना 7 करणटार गोर्खा।
बिहान आएको
श्री त्रिवेणी भगवती मन्दिरका लागि एक बहादुर गुरुङ, श्रीमती आइती गुरुङ, छोरा श्री अनिल गुरुङ र छोरी सुश्री दा गुरुङद्वारा 68 पौष 13 गते मूर्ति प्रदान गरिएको त्रिवेणी भगवतीलाई आर्थिक सहयोग गर्नुहुने भक्तजन तथा महानुभाव नामावली भनेर यहाँ दिएको रहेछ। दर्शकबिनहरू, तपाईँहरू पनि यदि यो मन्दिरलाई चाहिँ जुन समितिलाई यसलाई चाहिँ मर्मत सम्भार गर्नको लागि केही आर्थिक सहयोग गर्नु चाहेको खण्डमा तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर सहयोग रकम हो, तपाईँहरूले आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ। यहाँ अघि हामीले देखायौँ 200, 100 रुपियाँ प्रदान गर्नेदेखि लिएर यहाँ 2000, 1000, त्यस्तै यहाँ पनि छ अर्को, यसरी सहयोग गरेको छ। यसरी यो आर्थिक सहयोगले चाहिँ खास यो ठाउँमा जुन यो मर्मत सम्भारको लागि चाहिँ खर्च गरिने गर्दछ र यहाँ लाग्ने मेलामा जुन वर्षको एकचोटि लाग्ने गर्दछ, एकादशी मेला होइन मामा लाग्ने यहाँ? ठुलो एकादशी मेला यहाँ वर्षमा लाग्ने गर्छ। यहाँ निकै चहल पहल रमाइलो हुने गर्दछ। मेला भर्नको लागि विभिन्न ठाउँहरूबाट चाहिँ दर्शनार्थीहरू आउने गर्दछन् दर्शकवृन्द यो ठाउँ। ल मामा, म पनि बढाउँछु अब। कहाँ लैजाने त्यसलाई?
खोइ सफा भएन छैन।
होइन, यसलाई के बोरामा हाल्नुपर्छ म?
छोरी छैन। खै बोरा।
दर्शकवृन्द, हामी दुईजनाले चाहिँ अहिले यसरी मन्दिर सरसफाइमा लागिरहेका छौँ। यसरी तपाईँहरू पनि यो त्रिवेणी भगवती मन्दिर अगाडि रहेको यसरी पात पतिङ्गरहरू सरसफाइ गर्नको लागि तपाईँहरू खुला मनले चाहिँ आउन सक्नुहुनेछ। यसलाई एकचोटि मात्रै सफा गरेर हुँदैन दर्शकवृन्द, यो पवित्र स्थललाई नियमित रूपमा सफा गर्न सकेको खण्डमा स्वच्छ हराभरा राम्रो पक्कै देखिनेछ। त्यसैले तपाईँहरूलाई एकैछिन मात्रै 10 मिनट आधी घन्टा मात्रै फुर्सद निकालेर यो ठाउँमा आएर यसरी सरसफाइ गरेको खण्डमा पक्कै पनि हामीले जुन भगवानको मन्दिर वरिपरि यसरी सफा गरेर भगवान पनि पक्कै खुसी हुनेछ र तपाईँहरूलाई पनि भगवान्ले केही न केही आशीर्वाद उपहार फेरि
के रहेछ भाइ?
ल, एकैछिनमा यस्तो हुन्छ त।
यो आँगन एकचोटि सरर सफा गर्न पाएदेखि है कहाँ त यो पानी नै अलि सुके जस्तो भएछ यहाँ है।
ए पर पर आउँछ नि त, कतिजना हुन्छ हो।
डेट फिक्स गर्नुभयो त कहिले आएर सफा गर्ने? हामी सम्पूर्ण मुगलिङवासीहरू एकचोटि शिवरात्रीको दिन भेला भएर होइन, अब हामी कुनै समितिको मान्छे पनि होइन, एउटा व्यक्ति यहाँको स्थानीय बासिन्दा हुँदा के अरे हिसाबले हामीले चाहिँ यो ठाउँमा आएर खुला मनले कतै एउटा पैसा पाउने हिसाबले होइन कि आफ्नो खुला मनले श्रमदान
शिवरात्रि दिन सम्झना जस्तो
एउटा खरेटो अथवा के हुन्छ बिहान 8 बजे शिवरात्रीको दिन बिहान 8 बजे सम्पूर्ण मुगलिङवासी अथवा जसले यो भिडियो हेर्नु भएको छ र चाहिँ यो ठाउँ आउन मन गर्नुभएको छ उहाँहरूले चाहिँ निस्वार्थ भावनाले यो ठाउँमा आएर चाहिँ यो सरसफाइ कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ र यो कामलाई चाहिँ हामी सकेसम्म निरन्तरता दिनेछौँ।
8 बजे, 8 बजे शिवरात्रि दिन 13 गते, 13 गते समय 8 बजे, समय बिहान 8 बजे,
समय सम्झिनुहोस् दर्शकवृन्द, मिति 2073 साल फागुन 13 गते शिवरात्रीको दिन, अथवा गते मिस्टेक हुनसक्छ तर शिवरात्रीको दिन सम्झिनु होला होइन।
फागुन 13 गते शिवरात्रि दिन 8 बजे, 8 बजे बिहान।
बिहान 8 बजे हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै तपाईँहरूसँगै आउँछौँ र यो ठाउँमा चाहिँ हामी सरसफाइको लागि चाहिँ लाग्नेछौँ।
धन्यवाद। अब मन्दिर भनेपछि हामी आउनै पऱ्यो। कति यो खर सब हामीले किनेर ल्याएर राखेको थियो, 14-15 खरेर राखेको थियो।
हो र एउटा दानपेटिका पनि यसो राख्नुपर्ने कि है, 150 10 रुपियाँ 5 रुपियाँ जति भयो भने 1-2 रुपियाँ जम्मा गऱ्यो भने अलिकति मन्दिर व्यवस्थापनलाई चाहिँ अलिकति खर्च गर्न सजिलो हुन्थ्यो।
थियो होला।
कति शान्त छ नि है, आनन्द पुरै यो रुखहरूको बिचमा।
आउनु बस्यो बस्नु नि, आनन्द यहाँ बस्यो, यहाँ नआउनु बस्नु।
शिवरात्रीको दिन चाहिँ आएर सफाइ गर्ने पुरै
बिहान 8 बजे हामी उता आउँछ सबैजना।
बिहान 8 बजीसम्म हो नि। अब सबै साथीहरू को को हुन्छ ड्याङ सबै सफाइ यो पुरै
लाइटर ल्याउने, खरहरू ल्याउने,
हुन्छ नि।
बिहान 8 बजे आउने। पहिला हामी आउँथ्यौँ बिहानै।
हस् दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो मन्दिर वरिपरि सफा गरेर देखायौँ। पछि पनि फेरि यसरी हामी शिवरात्रीको दिन फेरि भेला भएर तपाईँहरूले यो ठाउँ सरसफाइ गरेको फेरि देखाउने बाचाका साथ अहिले हामी मणिरत्न शाक्य मेरो मामा हुनुहुन्छ, उहाँलाई पनि सरसफाइ गरेको दृश्य खिच्नलाई जुन दिनुभयो उहाँलाई विशेष धन्यवाद। र म तपाईँहरू सामु यो भिडियो ल्याउनलाई नियमित कुनै ठाउँमा जाँदाखेरि तपाईँहरूलाई देखाउने कोसिस गरिराख्नेछु र अहिलेलाई भने म विनोदलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।